छोरीको बुढीको एकदमै धेरै याद आयो यार।
भिडियो बनिँदैछ नि त्यहाँ।
पङ्कु
दिँदै गर न यता।
पङ्कु, तपाईँको यो सामान झरो हौ दाइ।
ल भाइ, धन्यवाद है।
धन्यवाद।
चिनिन हौ हेलमेटमा।
के त्यता?
हेर्नु न।
आमै
पुङ्को के ल्याइदिएको आँखाले हेर्नु पर्यो नि त होइन।
सानो भाइ ल्याइसकेँ, बुढीसँग लपट्टै पनि भइसकेँ होइन, 2-4 दिन भयो।
के भनेर हेर्दै हुनुहुन्छ लु कति दिन भयो भात नखाएको।
सो हेलो नमस्ते everybody, welcome back to our channel. I hope सबैजना सन्चै आरामै हुन्छ अनि म पनि एकदमै सन्चै आरामै छु। सो आज चाहिँ म रेडी सेडी भएर होइन, म चाहिँ लङ टुर जान आँटेको, लङै के अरे लङ टुरकै लागि जान आँटेको होइन। अनि टक्कसँगले अब अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ मौसम ठिकै छ होइन, पानी चाहिँ नपरोस्, हिजोको जस्तै मौसम भयोस् होइन। अनि खोइ हामी भात खाँदै हुनुहुन्छ? ल म गएको होला, ल 6-7 दिनमा आउँछु अब, ल बाई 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 बाई, ल 6-7 दिनमा आउँछु, मजाले बस्नुहोस्। ल कृष्ण तँलाई पनि बाई बाई। सो होला गाई चाहिँ अब चाहिँ म घरदेखि हिँडिसकेँ होइन, पानी चाहिँ नपर्दियोस्, मौसम चाहिँ हल्का चिसो चिसो भएको छ होइन। अनि म चाहिँ कहाँ जाँदैछु भने गाह्रो भयो गाइस, बुढीको धेरै याद आयो कि छोरीको होइन, छोरीको बुढीको एकदमै धेरै याद आयो यार। अनि 6-7 दिन भइसक्यो कान्छी माइत गएर बसेको पनि होइन। अनि कान्छीले पनि ल आउनु न त, घुम्न जानुपर्छ होइन, भोजपुरतिर खाँदबारीतिर घुम्न जानुपर्छ होइन। ऊ कान्छीको जन्मस्थल पनि देखाउने छौँ तपाईँहरूलाई अब हामी होइन। अब हामी चाहिँ गाइस अब बुढी हुँदाखेरि हेर्नु न, अब एभ्रिथिङ रेडी भएको हुन्छ सबै कुरा होइन, सबै कुरा लुगा सुगादेखि चटक्क पारिदिन्छन् बुढीले होइन। अब खानासाना पकाएर दामी दामी स्पेसल खानु खुवाउँछिन्। एक्लै बस्दा त कति गाह्रो हुँदैन कि, आमामा बानी आदत भइसकेको। अब कान्छीलाई सरप्राइजली पनि होइन, अनि टक्कसँगले बुढाबुढी भएर बुढाबुढी छोरी भएर टक्क घुम्ने होइन यता त्यता। मलाई यहाँ घरमा बस्दा बस्दा नै बोरिङ भयो, यति धेरै याद आयो कि कान्छीको। अनि कान्छीले पनि ल आउनु भनेर भनिन्। अनि ससुराली नगएको नि लगभग मेरो एकै वर्ष हुन आँट्यो नि त। सो अब धेरै पछि फेरि ससुराली जाँदैछु, ससुरालीमा फेरि अर्कै छुट्टै रमाइलो हुन्छ नि होइन, मजा हुन्छ। अब गएपछि लङ लास्टिङै बसिहालिन्छ होइन, त्यस्तै हो। पिकअपै पल्टेछ, पानी पर्दैछ त हौ, हल्का पानी छिट्याउँदैछ। सो हल्का गाई चाहिँ म चाहिँ अहिले कन्याम आइपुगिसकेको छु। कन्यामको भ्यू त देखाउनु पऱ्यो तपाईँहरूलाई भनेको, पुरा हुस्सु लागिरहेको रहेछ नि त। हेर्नु त, केही नदेखिने भएको छ, अन्धकार भएको छ, पुरा हुस्सु लागिरहेको छ, पानी पर्न खोजिरहेको छ, पानी हल्का छिट्याउँदैछ यार। अघि पनि हल्का पानी छिट्यायो तर धन्न पानी परेको थिएन। अब अहिले आएर चाहिँ अब पानी नै पर्ला जस्तो भइगयो नि हौ। छु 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 भगवान्, ओ my God, यतिसम्म चिसो यार, मुटु नै खाने। हल्का खुल्ला भयो यहाँदेखि उता चाहिँ पुरा हुस्सु लाग्दिएको, यहाँ चाहिँ अब चाहिँ खुल्ला भयो है। यस्तो चिसो भयो कि, यस्तो चिसो भयो कि थियो, म त यतिको चिसो हुन्छ भने चिसो छ भन्ने सोचेकै थिइनँ। के भएको थियो कि यसरी लङ टुर नहिँडेको, पुरा ढाड दुख्दिने। तर आनन्दले जानुपर्छ, बिस्तारै जानुपर्छ, किन हतार होइन, तर हतार त हतारै छ र पनि ठिकै छ त, बिस्तारै जानुपर्छ। मायाले बोलायो म त हतार हतार गरे गई गएँ नि। आम्मामा खोर्सानी झरो, खोर्सानी झार्दियो त हौ यहाँ। यो लगेर दिनुपर्छ। आमामा उडाइगयो नि फेरि। भेट्छु त।
ए दाइको तपाईँको यो सामान झरो हौ दाइ?
ल
ए मैले
ल भाइ धन्यवाद है।
धन्यवाद। त्यहाँ देख्दा देख्दै झऱ्यो कि अनि। ल ल हुन्छ हुन्छ हुन्छ
ल धन्यवाद है भाइ।
ल ल बिस्तारै हुन्छ। 95 100 खोइ 100 त पुगेन, 100 यसको फेरि के हुन्छ भने नि धेरै स्पिड गइयो भने होइन, अब हल्का ब्रेकिङ पनि लुज हुन्छ होइन। ठुलो अब हेभी बाइकहरूको ठुलो अब त्यस्तोहरूको जस्तो हुँदैन होइन, हल्का ब्रेकिङ पनि अब कमजोरै हुन्छ होइन। अनि अब भनेको ठाउँमा रोक्न सकिँदैन नि त इमर्जेन्सी पऱ्यो भने। तर पनि आफूले कतिसम्म कन्ट्रोल गर्न सकिन्छ भन्ने त्यो त अनुभव भइहाल्छ, थाहा भइहाल्छ, कन्ट्रोल त गरिन्छ। ओभरै चाहिँ गर्नु हुँदैन होइन, हल्का नर्मल्ली कुद्दाखेरि मजा नै हुन्छ नि त हौ बेला बेला त। हो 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 शीतल भयो, शीतल मारेर 106 पुग्यो है। म त्यहाँ अगाडिबाट थोरै राइट देखिहाल्नुहुन्छ नि अहिले, यहाँबाट देखिरहेछ ऊ अगाडिको घर। के गर्दै होली मेरो बुढी, के गर्दै होली मेरो बुढी। सानो भाइ आयो। ल ल ल यहाँ गर्ने ए
किनिदिनु एउटा। किनिदिनु।
किन खाऊ न मम्मी नमस्ते।
भिडियो बनिँदैछ नि त्यहाँ।
बनिँदैछ।
हजुर।
पङ्कु
दिँदै गर न छैन खुद्रा।
पङ्कु
चिनिन हौ हेलमेटमा।
के छ के छ?
हेर्नु न
आमै रुनको है
जान्न त आफ्नो बाउसँग। यहाँ पिसाब हेराउनु ल्याएको थिएँ।
नेउरो बहिनी हो, मुख हेरौँ चित्त दुखाइ नि त।
अमै पुङ्को
कान्छा
बाउनै हो तिम्रो
चित्त दुखाइ मोटाइछ नि,
घमौरा आएर
मोटाइछ लाए गमौरे गमौरा।
केले तान्दैला त्यो अहिले फेरि।
ए त्यो उयो भाइ अनि के छ त मम्मी हालखबर?
बिस्तारैले। ज्वाइँले भन्दा पो
के
मेरो अनुहारै अँध्यारो हुन्छ हौ। त्यसै पनि कति टेन्सन छ नि पनि भाइ।
ए पाङको चाहिँ हेरौँ नि, मसँग चित्त दुखाइछ कि सर्लक्क आइपुग्यो, रुनु न हाँस्नु भयो नि त हो मेरो पाङ्कु, मेरो पाङ्कु।
देखाउनु त कि त म ढुङ्ग्री गइदिनु हुँदैन।
राख्नु यहाँ। के छ त?
पुङ्कुले चित्त दुखाएर भगवान् त पनि आइज नि बिचरा।
पवन
आयो।
पाङको हेर त चित्त दुखाएको गेम बोल्नै छोडेको छैन हौ।
आऊ आऊ आऊ।
कहीँ गइएन खासै धेरै।
डराउ घुम्दै बस्नुभएछ।
अब यता माइत अब तिमीलाई आनन्द त। ए मोटाएछ मान्छे नि,
म भात यति खान्छ भने
डल्लै न डल्लै भइसकेको थियो।
दाल फेभरेट हो नि त। यो चाहिँ के हो?
त्यो गोप्रो त्यो त नचला न, त्यो त चलाउनु हुँदैन नि। हाई साथीहरू है, म चाहिँ आउने बित्तिकै माया गरौँ न भनेर बसेको होइन, घरमा आइसक्नु लाज लाग्छ।
लाज लाग्यो मम्मी त खै।
अनि कान्छा के छ तिम्रो खबर?
ठिकै छ कान्छा, ठिकै छ कान्छी।
आयो
हेर न ए
के चाहिँ ल्याउनु भयो?
यहाँ त लुगा मात्रै छ नि त, अनि त्यो अनि चिज र त्यो लुगा मात्रै,
बहिनीले काँक्रा ल्याइदिनु भएन होला नि, किन्दै खुवाउँदैछौँ नि 100 रुपियाँको टाइप।
अनि कहाँ केही त थिएन हो र। अनि भन्यौ न नि त अनि।
अनि भन्न खोजेको थिएँ फेरि कसरी हाल्नुहुन्छ होला जस्तो भनेर लाग्यो नि त।
सो फाइनली गाइजी मेरो ससुराली घर चाहिँ म आइपुगिसकेको छु। यी बुढी मस्त बसिराखेको रहेछन्। मलाई
म कति छिटो आएको हो तपाईँ आउन चाहिँ,
ठ्याक्कै 4 घन्टा लाग्यो उहाँदेखि आइपुग्न हो, ठ्याक्कै 4 घन्टामा आइपुगेँ म।
अनि नाटक पारेर हरर उडेर आएको। अनि
अस्ति नै हामी दुईजना 6 घन्टा लाग्थ्यो, 2 घन्टा छिटो आइपुगेँ, 4 घन्टामा आइपुगेँ। खोला खोला खोइ यहाँ ल्याउ त, म खोल्छु ल त समातेर हेर न, खुसी हुन्छ ऊ त, खुसी त।
छोड्नु न, म फर्किहाल्छु।
अनि कति धेरै ए ल्याइदियो त अनि त्यो हरि चप्पल त्यो यो हिल ल्याएको छ त।
चप्पल ल्याइदिनु भयो? हिल चप्पल माथि पहाड जाँदाखेरि लाउनु पऱ्यो नि त।
सो होइन कहाँ कान्छी कहाँ गयो, कान्छीलाई धेरै मिस गरिराखेको छु भन्नुहुन्थ्यो नि त। अब रेगुलर कान्छा कान्छीको भिडियो आउँछ। ए हामी सँगै भइसकेको छौँ, आइसकेको छौँ। यहाँ ल्याउनु म खोल्छु, यहाँ ल्याउनु।
के ल्याइदियो कान्छाले हेर्नु पऱ्यो नि त होइन साथीहरू।
त्यस्तो त केही नै छैन नि त, अनि भन्यौ न नि त मैले यो ल्याइदिन्छु, ल्याइदेऊ भनेर, ल्याइदिनु भनेर।
कहाँ अनि भन्छु त, अनि खर्च गर्ने हो त, खर्च त गर्ने नै होइन।
अब खर्च
अब भिडियो बनाउनलाई पो खर्च गर्नु पऱ्यो त होइन साथीहरू। त्यसै फोकाटिया खाएर एकछिन खाएर सकिहाल्छ। त्यही भएर कहाँ विदेशबाट आएको हो र के यो ल्याइदिनु र त्यो ल्याइदिनु भन्नको लागि। छिटो निकाल्नु न हौ तपाईँको पोको पतेउरालाई, हिँड्नु न भित्र जाउँ।
यो राख्नुपर्छ घर जाँदा,
घर त यहाँ केही छैन न, अलिक शीतलमा राख्नु भएको भए हुन्थ्यो।
कहिले राख्नुपर्छ?
आमै बिचरा कान्छा, खोइ जुत्ता? ए जुत्ता फेरि कालो न कालो।
एउटा फोटो खिच्नु मेरो
मेरो कान्छा चाहिँ भोकलै आउनुभएको छ अरे नि त। अनि म चाहिँ मासु लिनलाई हिँडेको, भात खाने अरे।
के खाजा लिनु ल। पाङ्को र मम्मी र कान्छी चाहिँ अब जाँदै हुनुहुन्छ बजार।
के अरे मम्मीलाई मात्रै, मम्मी पनि त्यहाँनिर सानो काम छ, कुखुरा पाल्नु भएको छ नि त, दसैँमा हामीलाई ब्रोइलर कुखुरा खुवाउने अरे। अनि माथि छतमा ब्रोइलर छोरीलाई
ए उसलाई बाइकमा चढ्न मन लागिसक्यो।
चाहिँ खोइ त
अहिले हामी म घुमाउन लाग्छु मेरो छोरीलाई। ल ल ल छिटो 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 ल
अहिले एकछिन होला, हामी आइहाल्छौँ नि त ल।
ल। पाङ्की होइन पाङ्की।
उसलाई पनि घुमाउनलाई
गाडेर लडाउँछ क्या।
के को लडाउनु हौ फेरि? ओके साथीहरू है, हामी चाहिँ यहाँ छेउको बजार जान आँटेको। मम्मीलाई चाहिँ हेर न पछाडि भन्नुहुन्छ नि लडाउने हो कि भनेर आत्तिँदै हुनुहुन्छ। पहिला पनि चढ्नु भएको त मम्मी माथि हुँदाखेरि,
अडेको
अनि अझै पनि डर लाग्छ। ए म चाहिँ साह्रो बोलिराखेको रहेछु क्या, अहिले त फेरि माइकहरू किनिराख्नु भएको छ नि त, त्यत्रो धेरै साह्रो बोल्नु पर्दैन नि त। र पनि म चाहिँ थर्काइराखेको रहेछु क्या, पहिलाको जस्तै सुनिँदैन भनेर। अनि बाइक पनि पुरै बनाएर स्मुथ भएछ क्या, कस्तो सजिलो भएछ। अरर न अरर थियो बिग्रेर। अब योचोटिको राइडिङ गर्दाखेरि मजा यस्तो त हुन्छ, योचोटि राइड गर्दाखेरि मजै आउने भयो। पिकअपै टुटेछ क्या छ नि त।
आयो यहाँ रोकिदिन्छु भगवान्।
आयो अरे?
ए अनि आज त पूजा
ए आएन आज नि।
कति उक्रेको छ?
हजुर 160 खुजुरै छैन,
थप्यो त होइन, चार लानुहुन्छ थपेर।
त्यहाँबाट लानु नपऱ्यो। ल ल्याऊ पाङ्को अङ्क पाङ्को पाङ्को।
म बजार लिएर गएको कि आमै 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 लुइ छ।
बाइक।
ऊ बाइकमा चढ्न नपाएर भन्नु छ नि, प्याक प्याकी हुँदै बसेको नि हौ।
पुङ्को
यहाँ समात, यहाँ हो, यहाँ यहाँ ल चढ चढ।
पुङ्को। अनि हामी चाहिँ यहाँनिर एक राउन्ड यहाँनिर औ
ए गोप्रोमा चाहिँ गरेको भए हुन्थ्यो नि भिडियो।
होइन पर्दैन, त्यो अगाडि मात्र देख्यो। हामी चाहिँ एक राउन्ड आयो।
गाइजी म चाहिँ ससुराली आइसकेँ, बुढीसँग लपक्कै पनि भइसकेँ होइन। 2-4 दिन भयो, 5-6-7 दिन भएको त बुढीसँग भेट्न गएको कहाँ।
अनि बाइकमा चढ्नलाई म कति धेरै खरो भएको थियो भने नि खुसी खुसी भयो होला नि त। अब यत्रो ठुलो आफ्नो मुख च्यातेर हिँड्दैछु हाँस्नु पनि बानी हराएछ हौ साथीहरू, भात गलेर पच्चक्कै भयो।
ओके हो।
ल साथीहरू, मैले चाहिँ 1.5 केजी हामी म आमा छोरीले गरेर चाहिँ 1.5 केजी मासु लिएर आइसकेको थियौँ, आधी फ्रिजमा हाल्यौँ। अनि यहाँ हाम्रो ज्वाइँ साहब चाहिँ भातसँग नखाने अरे मम्मी, चिउरासँग खाने अरे। अनि मम्मीले यहाँ मासु भुटिदिँदै हुनुहुन्छ, अलिक थोरै भुटिदिनु भएको किनकि ऊ मात्रै खानुहुन्छ नि त, ऊ खाने अनि अलिक चुसुक चुसुक हामी खान्छौँ होइन। अनि यहाँ ससुरालीमा हाम्रो ज्वाइँ साहबलाई एक वर्ष पछाडि आउनुभएको ज्वाइँ साहबलाई सेवा गरौँ, सेवा।
अनि एक वर्ष त अलिक भएको छैन।
एक महिना बाँकी होला, 1-1.5 महिना बाँकी छ। तर लाउनुहोस् ज्वाइँ साहब, खानुहोस् ल, केही पुगेन भने भन्नुहोस्।
Thank
तँलाई त दिँदै दिन्न, तँलाई त कहिले पनि पुग्दैन। ल एउटा पिस मासु खाएर गोम्ती गयो त।
ओइ छोरी यहाँ बस न, जाउँ न तिमी नि।
ल ल बस्ने कि ल खानुहोस्।
सो यी मम्मीलाई चाहिँ अघि एकैछिनमा मासु रेडी गरेर नि आउने बित्तिकै
यहाँनिर चाहिँ चिउरासँग खाने भन्नुभयो, त्यही भएर चिउरासँगै।
चिउरासँग खाने।
यहाँ नानीको लुगाहरू छ भन्नुहुन्छ भने आज चाहिँ अघि सनक्क पारेको थियो, भाइलाई ट्युसन जान आँटेको छ कि त्यही भएर आर्मीमा बन्छु भन्छ, खतरा मान्छे बन्छु भने। मिठो छ ज्वाइँ साहब,
मिठो
मिठो छ बुढा साहब?
आर्मी बन्छ।
ऊ छोरी मम्मीको हातमा त जादु छ नि। अब खुवाइदिन्छ कि भनेर हेर्दै हुनुहुन्छ लु। कति दिन भयो भात नखाएको? के अरे को हो त्यो अर्को चाहिँ? मिठो भयो होला नि। मै हेर्नु त मम्मी। मम्मी मेरो छोरी पनि आउँदै रहेछन्, किन मलाई खुवाइदिन्न भनेर।